दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। भाद्र 20 र 21 गते पोखरामा इक्यान एडुकेसन फेयर हुँदैछ, जसमा विभिन्न देशका विभिन्न शैक्षिक संस्थाहरूका प्रतिनिधिहरू पोखरा आउँदै हुनुहुन्छ र एब्रोड स्टडीको मानसिकता बनाइरहनुभएका विद्यार्थीहरूलाई सही र उचित परामर्श प्रदान गर्दै हुनुहुन्छ। यसको समायोजन गरिरहेको छ, यसको आयोजना गरिरहेको छ एडुकेसन कन्सल्टेन्सी एसोसिएसन नेपाल इक्यान कास्कीले। आज हामी इक्यान कास्कीका अध्यक्ष ओम प्रकाश गैरेसँग यो इक्यान एडुकेसन फेयरको पेरीफेरीमा रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद सर, एकदम आराम।
आराम हुनुहुन्छ? इक्यान एडुकेसन फेयर भाद्र 20 र 21 गते पोखराको न्यु रोडमा रहेको सिटी स्क्वायर ब्याङ्केटमा हुँदैछ।
हजुर,
शुभकामना छ।
धन्यवाद सर।
किन आयोजना गर्न लाग्नु भएको यो?
यो हामीले एक लेभलको विद्यार्थी र अभिभावकलाई शैक्षिक जागरण अभियान चलाउँ, कसरी बाहिर जाँदाखेरि तपाईँहरूले कुन कुन बेनिफिटहरू पाउनुहुनेछ, स्कलरसिपका कुराहरू युनिभर्सिटीबाट डाइरेक्ट पाउनुहुनेछ र सबैजना कन्सल्टेन्सीहरूलाई एकै ठाउँमा भेट्न पाउनुहुनेछ र एउटा एवेरनेस प्रोग्राम पनि भन्छौँ हामी संस्थागत रूपमा गर्दै गर्दा।
यो एउटा जनचेतनामूलक कार्यक्रम हो।
हजुर, एकदम एकदम।
किन जनचेतना फैलाउनु पर्यो?
यो एवेरनेस प्रोग्राम किन पनि भन्छौँ भन्दाखेरि विदेश पठाउने कन्सल्टेन्सीहरू धेरै हुनुहुन्छ आजको दिनमा। हामी त नेपालमा 10,000 12,000 प्लस छ भन्छौँ र पोखरामा पनि 300-400 प्लस छ होइन। त्यसमा नि आधिकारिकता के हो त नि, कसरी जाने हो त नि? सबैले भन्दै गर्दाखेरि त तपाईँको कतिपय कुराहरूमा आउला यतिमा जान पाइन्छ, यो गर्न पाइन्छ, यो हुन्छ भन्ने कुराहरू चोक चोकमा भन्दा पनि एउटा शैक्षिक अवेरनेस जस्तो प्रोग्राम दिएर त्यो लेभलबाट एउटा संस्थागत रूपमा अगाडि बढाउँ र विद्यार्थी अभिभावकहरू भोलि यो संस्थाबाट का मेम्बरहरूबाट जाँदै गर्दाखेरि नठगिउन्, संस्थागतले जिम्मेवारी लियोस् एउटा कुरामा। अब आजको दिनमा त गभर्मेन्ट आफ्नो ठाउँमा छ, हेर्नुहोस्, हामी त्यतातिर जान चाहँदैनौँ। संस्थागत रूपमा एउटा मर्यादामा बसेर काम गरौँ र जनचेतना फैलाउँ भन्ने कुराले नै यो मेला मेन कुरा भन्छ।
ओके, अब एउटा प्रसङ्ग चाहिँ अलिक जटिल प्रसङ्ग छ।
हजुर
तपाईँहरू चाहिँ विद्यार्थीहरूलाई विदेश पठाउनुहुन्छ, कन्सल्टेन्सीमा आइसके पछाडि it's your business कि यो देश जाँदा राम्रो छ, यो देश जाँदा राम्रो छ, नेपालमा भन्दा विदेशमै राम्रो छ, अपर्च्युनिटी धेरै छ, तपाईँहरू भनि नै हाल्नुहुन्छ।
हजुर,
सिद्ध्याइदिनु भयो क्या विद्यार्थीहरू, जति जनशक्तिहरू है, युवाहरू, उनीहरू जान चाहने कुरा एउटा बाटो रह्यो। तपाईँहरू नै टिकटकमा, फेसबुकमा, युट्युबमा होइन, चोक चोकमा, फ्लायरमा, ब्रसरमा, हरेक ठाउँमा तपाईँहरू चाहिँ विदेशका युनिभर्सिटी अथवा विदेशका सहरहरू प्रचार गरेर अहिलेका नयाँ युवा पुस्ताहरूको चाहिँ दिमाग भुटेर नेपालमा केही पनि छैन, विदेश नगई केही पनि हुँदैन भन्ने कुरा चाहिँ स्थापित गरिदिनु भयो।
हामीले त फर्क भन्ने हो, तपाईँले यहाँबाट भन्दै गर्दाखेरि एउटा अभियानमा हामी फर्क, भोलि पढेर फर्क, यहीँ गर हामीले भन्ने हो सर। अब आज पठाएको स्टुडेन्ट 10 वर्षपछिको 5 वर्षपछि सकेर भनौँ न उसले ब्याचलर्स पढ्ला, फेरि उसले मास्टर्स पढ्ला, 7-8 वर्ष 10 वर्षको कुरा आउला, त्यसपछिको कुराको त त्यो त आफैमा पनि त एउटा ह्युमन राइट्स हो, उसले आफ्नो सेल्फ डिसिजन त उसले गर्ने हो नि सर।
ठिक छ, ठिक छ। ल, आज म तपाईँसँग एकदमै आफैलाई कन्ट्रोल गरेर सफ्ट इन्टरभ्यू गर्दैछु। इक्यान एजुकेसन फेयरमा कुन कुन युनिभर्सिटीबाट, कुन कुन कलेजबाट प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, कस्तो कस्तो कोर्सको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउँदै हुनुहुन्छ सर?
त्यस्तो हुन्छ सर। कस्तो हुन्छ भन्दाखेरि कतिपय युनिभर्सिटीहरू त सायद देखि नै सक्नुभएको छ, हामीले पब्लिस पनि गरिसकेका छौँ।
हो,
र यो बिल्कुलै कस्तो भन्दा एउटा छाता सङ्गठनले गरेको मेला भएको कसले गर्दाखेरि त्यहाँ आउने इन्टरनल युनिभर्सिटी कलेजहरू पनि जो जसले काम गर्नुहुन्छ उहाँहरू पनि आउनुहुन्छ, इन्टरनल्ली भित्र पनि अर्को पनि बस्नुहुन्छ हो।
ए भनेको आफ्नो आफ्नो स्टलमा आफ्नो आफ्नो काम गर्ने युनिभर्सिटीका कन्ट्री रिप्रेजेन्टेटिभहरू आइ नै रहनुहुन्छ।
यो गर्दा हजुर युनिभर्सिटी आएको रिप्रेजेन्टेटिभहरू आइरहेको हुनुहुन्छ, उहाँहरूको त्यो अनुसारको काउन्सिलिङ अटोमेटिकली युनिभर्सिटी रिप्रेजेन्टेटिभबाटै हुनेछ।
ओके, हो, ओके।
त्यसमाथि पनि फेरि अर्को कुरा भनेको अब यति नै भन्दाखेरि त अब तपाईँको त्यसमा त अब 50 हुनसक्छ, 60 हुनसक्छ होइन, त्यो अनुसारले नर्मल्ली 50-60 प्लस हजुर हजुर हजुर।
टेन्टेटिभली कति जति युनिभर्सिटीबाट 50-60 प्लस आउँदै हुनुहुन्छ? बढी मात्रामा चाहिँ कुन कोर्समा तपाईँहरू बढी विद्यार्थीलाई अवेर गराउँदै हुनुहुन्छ यो इक्यान फेयरमा चाहिँ?
यस्तो हुन्छ सर, अब हामीले गर्दाखेरि कस्तो हुन्छ नि, कोर्सहरूमा त अब ब्याचलर्स मास्टर्स लेभलका जस्तो अहिलेका एआई कोर्सहरू छन्, अब नर्सिङ कोर्सहरू, हेल्थ रिलेटेड कोर्सहरू भए होइन, कतिपय इन्टरनेसनल रिलेसन लका कुराहरू, यी विभिन्न नयाँ कोर्सहरू अनि त्यो त्यसले गर्ने बेनिफिटका कुराहरू, त्यो युनिभर्सिटी वाइजका कोर्सहरूलाई चाहिँ हामी प्रमोसन गर्दछौँ।
हजुर हजुर, ओके। इक्यान फेयरमा चाहिँ युनिभर्सिटी कम देखिने, अब हायर एडुकेसन प्रोभाइडर कलेजहरू बढी देखिने हुन्छ। अब यो कलेजहरू चाहिँ फेरि बाहिर विद्यार्थी भिजामै गएर आएकाहरूले पनि सुनाएका आधारमा चाहिँ केही कलेजहरू त एउटा यहाँ कन्सल्टेन्सी जति स्पेसमा चलाइराखेका छन् त्यति नै स्पेसमा एउटा फ्ल्याट लिएर चलाइराखेको पनि छन् भन्ने पनि सुनिन्छ। कलेजहरूको सन्दर्भमा मैले कुराकानी गरेको। अब केही चाहिँ अब भोकेसनल एडुकेसनल ट्रेनिङ गराउने पनि कलेजहरू नै भनेर प्रचार गरिरहेका हुन्छन् नेपालमा, होइन? उहाँ कस्तो प्रचार हुन्छ देखिएको छैन, होइन? अब त्यस्ता खालका कलेजहरू जसलाई इन्टरनेसनल स्टुडेन्ट बढी चाहिएको छ त्यस्ताहरूलाई मात्रै विद्यार्थीसँग भेटाउँदै हुनुहुन्छ कि जेन्युन युनिभर्सिटी पनि भेटाउनुहुन्छ?
जेन्युन युनिभर्सिटीहरू पनि धेरै आउँदै हुनुहुन्छ।
कुन कुन चाहिँ नि सर?
इन्टरनल्ली कुरामा जस्तो कस्तो हुन्छ, मैले अघि नै जोडेँ क्या, तपाईँले एउटा भनौँ न सर्टेन दुई चारवटा कलेजको लोगो उ गरेर भन्दै हुनुहुन्छ। मैले एउटा कुरा के पनि भन्न चाहेँ भन्दा जस्तो इक्यानभित्र त हामीसँग 65+ त मेम्बर हुनुहुन्छ हेर्नुहोस् आजको दिनमा है, उहाँहरूले काम गर्ने युनिभर्सिटीहरू टन्नै छन् हो। अब उहाँहरूले ल्याउने हो।
यो टन्नै भनेर भएन क्या सर, तपाईँ इक्यान फेयर पर्सिबाट सुरु हुँदैछ, विद्यार्थीले हेर्दैछन्, अध्यक्षसँग इक्यान कास्कीको अध्यक्षसँग म कुरा गरिराखेको छु, 4-5वटा वर्ल्ड रिकग्नाइज युनिभर्सिटी भनिदिनुहोस् न जहाँ त्यो युनिभर्सिटीको रिप्रेजेन्टेटिभलाई भेट्न विद्यार्थी आओस् क्या सर, टन्नै छन् भनेर भएन।
मैले अघि नै एउटा कुरा जोडेँ, सबभन्दा ठुलै कुरामा छ आजको दिनमा योक्सेन जोन युनिभर्सिटी हेर्नुभयो भने 1980तिर सायद त्यो युनिभर्सिटी युकेको युनिभर्सिटी हो, अस्ट्रेलियाको युनिभर्सिटी
त्यो युकेको युनिभर्सिटी हो। अब तपाईँ अस्ट्रेलियाको कुन, अस्ट्रेलियाको 4-5वटा भन्नुहोस्, क्यानाडाको 4-5वटा भन्नुहोस्, युएसएको 4-5वटा भन्नुहोस्।
सर क्यानाडाको कुरा गर्दै गर्दाखेरि हो, अनि गभर्मेन्ट कलेजहरू जस्तो फ्लेमिङ कलेजहरू छ हो, ल्याम्पटन कलेजहरू छ, गभर्मेन्ट कलेजहरू हो।
ओके हो, ओके ओके, आउँदै हुनुहुन्छ उहाँका रिप्रेजेन्टेटिभहरू नि फ्लेमिङका।
अब अभियसली सर हामी के हो,
Okay, Fleming university,
Fleming college गभर्मेन्ट कलेज हो, जस्तो अब तपाईँको जस्तो युनिभर्सिटी अफ नायग्रा फल्सकै रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ, युनिभर्सिटी अफ क्यानाडा वेस्टको रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ, वेस्टको representative आउँदै हुनुहुन्छ हो।
ए फ्लेमिङ कलेज युनिभर्सिटी भन्नुहोस् न भनेको। ए ओके, कस्तो मिठो हो, University of Canada West. Okay okay,
अनि गएर हामी त बल्ल स्टलको उसमा छौँ है सर। तपाईँलाई एउटा कुरा यहाँ पनि जोड्न चाहेँ, मैले अघि नै तपाईँलाई दोहोऱ्याएर यही कुरा भनिराखेको छु हो। अब यसमा कस्तो छ भन्दा इन्टरनल्ली बल्ल हामीले फेयर त उद्घाटन गर्दैछौँ शुक्रबार हो, त्यहाँबाट आउनेहरू त अब उहाँहरूले स्टलभित्र ल्याउने त कतिवटा ल्याउनुहुन्छ, हरेक अस्ट्रेलियाका युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू नेपालमा हुनुहुन्छ, नेपाली नै हुनुहुन्छ, युकेका युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू नेपाली नै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ हो, क्यानाडाका युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू नेपाली, जुन रिप्रेजेन्टेटिभ नेपाल रिप्रेजेन्टेटिभ नेपाली नै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ हो।
शुक्रबार।
इन्टरनल्ली उहाँहरूले कुन कुन ल्याउनुहुन्छ भन्ने कुराहरू त संस्थागत रूपमा संस्थाले तपाईँले कतिवटा युनिभर्सिटी ल्याउने हजुर
सर म एउटा कुरा बुझाइदिनुहोस् न, त्यसो भने इक्यानले कोही कलेजहरूसँग कुनै युनिभर्सिटीसँग समन्वय गर्दैन।
गर्दैन
इक्यानका मेम्बरहरू कन्सल्टेन्सीहरू जसले जुन जुन कलेजसँग युनिभर्सिटीसँग काम गरिरहनु भएको छ उहाँहरूले आफ्नो आफ्नो स्टलमा आफ्नो आफ्नै रिप्रेजेन्टेटिभ ल्याउनुहुन्छ, विद्यार्थीसँग भेटाउनुहुन्छ, आफ्नो विद्यार्थीको सङ्ख्या त्यहाँबाट बढाउनुहुन्छ, भोलि मेरो कन्सल्टेन्सीमा आऊ है भन्नुहुन्छ, अनि विदेश जान चाहनेहरूलाई भोलिबाट कन्सल्टेन्सीमै काउन्सिलिङ गर्न सुरु गर्नुहुन्छ।
हो, ल्याउनुहुन्छ। यस, अभियसली
यही हो होइन? यो तपाईँको बिजनेस हो।
यसलाई अब तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ? यो त इक्यानको बिजनेस भनिनँ क्या मैले अहिले तपाईँले।
सुरुमा तपाईँले ठिक छ होइन, अहिले भर्खर तपाईँले भन्नुभएको अवेरनेस जनचेतना भन्नुभयो नि, त्यो त यहाँ काटियो त सर। तपाईँ बोल्दै जाँदा अन्तर्वार्ता दिँदै गर्दा त उल्टियो सर।
होइन नि सर, अब सर म भन्दैछु हो, अनि हामी त्यहाँ इक्यान मेम्बर दिँदै गर्दा हो, इक्यानका मेम्बरहरूले ल्याउने युनिभर्सिटी कलेजका कुराहरू हो, उहाँहरूले गर्ने काउन्सिलिङका कुराहरू हो, यी कुराहरूमा त इक्यानले त हेरिराखेको हुन्छ नै अभियसली। विदाउट तपाईँको रिनाउन्ड अनि नभएको नराम्रो नभएको युनिभर्सिटी कलेजहरू त अभियसली आउँदैन हो। अनि इक्यानले आफैले पनि त्यहाँबाट संस्थागत रूपमा त्यसलाई अनुगमन गरिरहेको हुन्छ
के हो त्यो अभियसली आउँदैन भनेको?
भनेको दिँदैनौँ नि हामीले शिक्षा मन्त्रालयमा लिस्टिङ नभएको, तपाईँले जुन लिस्टिङ छ आजको दिनमा युनिभर्सिटी एप्लाई गर्नलाई, एनओसी एप्लाई गर्नलाई लिस्टिङ हुन्छ, त्यो नभएको युनिभर्सिटीहरूलाई हामीले इन्ट्री दिँदैनौँ सर।
आउन दिँदैनौ भन्नुभएको? कस्तालाई आउन दिनुहुन्न? एक एक किसिम। जेन्युन युनिभर्सिटीहरू, जेन्युन कलेजहरू मात्रै त्यहाँ।
यस, हो, जो शिक्षा मन्त्रालयको युनिभर्सिटी कलेज लिस्टिङमा छ त्यसलाई मात्रै हामी त्यहाँ दिन्छौँ सर।
उपस्थित हुन्छन् होइन? कति जति विद्यार्थी तपाईँको कार्यक्रममा आउँछन् भन्ने अपेक्षा गर्नुभएको छ?
हामी त अपेक्षा त हामी 5000 प्लस गर्छौँ कि सर है। अभियसली हामी त अभियसली 5000 6000 विद्यार्थी अपेक्षा राख्छौँ होइन।
ओके।
अनि त्यसबाट कति लाभान्वित हुनुहुन्छ त त्यहाँको भित्रको कुरा हो। हो,
5000 विद्यार्थी इक्यान मेलामा आउँछन्।
हामी त्यो एक्सपेक्टेसनमा छौँ सर, हामी त्यो एक्सपेक्टेसनमा छौँ। हामी त्यो लेभलले गर्न सक्या होला भनौँ न, यो लेभलको कामहरू हुँदैछ यो भनेर एवेरनेस गराउन सकेका छौँ होला भन्ने लाग्छ सर हामीले त। किन भन्दा मेला त हुँदैछ नि त सर, होइन र?
के के हुन्छ मेलामा? अब 2 दिन चल्दै हुनुहुन्छ होइन, सुरुदेखि अन्तिमसम्म के के हुन्छ?
मेलामा त कम्प्लिटली अब तपाईँको जस्तो अब मेन त काउन्सिलिङ नै हो हेर्नुहोस् हो। स्टुडेन्टले त्यहाँ त एउटा मात्रै होइन, धेरैजना एकै ठाउँमा बुझ्नु पाए, धेरै युनिभर्सिटीका इन्टरनल काउन्सिलिङ गर्ने कुराहरू होला। मेन त हाम्रो फोकस त काउन्सिलिङकै कुरामा जान्छ हो, प्लस अब ग्यामिङका कुरा होला, स्कलरसिपका कुरा होला होइन। यी कुराहरूमा त हामी त्यसलाई फोकस गरेर
भनेको स्टलहरू हुन्छन् त्यहाँ, केही औपचारिक कार्यक्रम हुँदैन?
स्टलहरू हुन्छ, औपचारिक कार्यक्रम हुन्छ, हामी तपाईँको उद्घाटन गर्छौँ र क्लोजिङ गर्छौँ।
ए हजुर, ए ओपनिङ सेरेमनी र क्लोजिङ सेरेमनी चाहिँ हुन्छ, नत्र बिचको समयमा स्टलहरूमा विद्यार्थीहरू आउने, भिजिट गर्ने, कलेजको युनिभर्सिटीको कोर्सको बारेमा बुझ्ने, कस्टको बारेमा बुझ्ने अनि ब्रसरहरू लिने, फर्कने, त्यति मात्रै नै हो।
हजुर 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 भिजिट गर्ने, हजुर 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 यस त्यो भयो। अब ग्यामिङका कुराहरू होला नि त्यहाँ इन्टरनल्ली अब तपाईँको अब स्टुडेन्टलाई दिने ऊहरूको मेन कुरा चाहिँ के भन्दाखेरि सर, स्टुडेन्टलाई काउन्सिलिङमा एभेल भनेको भेराइटी दिने काम चाहिँ गर्ने हो।
ओके, ठिक छ। मेलाबारे अरू थप प्रचार गर्नका लागि केही भन्नुपर्ने छ भने राख्नुहोस्, न त अन्तर्वार्ता सकौँ।
यस्तो छ सर, अब हामीले त एवारनेस हो, विद्यार्थीहरू यहाँबाट जाँदै गर्दा नठगिउन्, शिक्षा मन्त्रालयबाट एप्रुभल भएका संस्थाहरू हुन्छ होइन। यसले गर्दाखेरि गभर्मेन्टले नि त्यो अनुसारले रुलिङ गरेको छ, हामीले एप्रुभल लिएर गरेका कुराहरू हुन्। र यसमा भोलि गएर तपाईँ हामीले सुनिरहेको हुन्छौँ धेरै ठाउँमा यति ठगियो अरे, यो ठगियो अरे भने ती कुराहरू चाहिँ नहुन् है सर। हामीले गर्न खोजेको मेन कुरा चाहिँ त्यो हो। विद्यार्थीहरू कति ठगियो भन्ने सुन्नुभयो होला, कति के भन्ने, त्यो कुरा चाहिँ नहोस् है। जाँदै गर्दाखेरि भोलि बिहान हाम्रो संस्थागत मेम्बरबाट जाँदै गर्दाखेरि संस्थाले गर्नुपर्ने कुराहरूमा चाहिँ अगाडि सर्छ नै। र मेन कुरा चाहिँ त्यो कुरालाई एवारनेस बनाउन खोज्या हो मैले, र त्यो इक्यान कास्कीले सरी त्यो कुरालाई अगाडि जोड्न चाह हो मेन कुरा चाहिँ।
ओके,
त्यसबाट विद्यार्थी तथा अभिभावकहरू धेरै कुराहरू आफूले पाउने, स्कलरसिप कति पाउन सक्छु, एउटा युनिभर्सिटी रिप्रेजेन्टेटिभले डाइरेक्ट भेट्दाखेरि त अनि स्टुडेन्टको जिपिए ऊहरू हेरेर त्यो कुरामा त कतिपय डाइरेक्ट उहाँबाट दिने कुराहरूभन्दा एउटा युनिभर्सिटीले डाइरेक्ट देला, यी कुराहरूमा त अगाडि त आउँछ नि त। यो कुरालाई एवेरनेस गराउन खोज्या हो र मेलामा सबैजना सहभागी भइदिनुहोस् भन्न चाहिँ चाहन्छु हामी।
हस्, thank you, thank you so much. हस्, thank you.
धन्यवाद, धन्यवाद sir.
दर्शकवृन्द, इक्यान कास्कीले आयोजना गर्दै गरेको इक्यान एडुकेसन फेयरको यो पेरिफेरीमा रहेर इक्यान कास्कीका अध्यक्ष ओम प्रकाश गैरेसँग हामीले इक्यान कास्कीकै प्रचारात्मक शैलीको अन्तर्वार्ता गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।